हेलो मिनासान कोन्निचिवा, ओगेन्की देशका सबैजनाहरू सन्चै हुनुहुन्छ। आज पनि हजुरहरूलाई मैले 11 लेसनको भिडियो लिएर आएको छु। 11 लेसनमा हामीले के के पढ्नेछौँ भनेर सर्लक्क म देखाउँछु। 11 लेसनमा हामीले यिनै यिनै पढ्छौँ। टक्क लगाएर 11 लेसनलाई राम्ररी पढ्नुभयो भने यसमा त्यति ग्रामरहरू छैन। यसमा हामीले कुनै पनि चिज वस्तुहरूलाई सामग्रीहरूलाई गन्दा कसरी गन्छौँ, मान्छेहरूलाई गन्दा कसरी गन्छौँ भन्ने छ यो लेसनमा। अनि पछि तलतिर फेरि यो गर्ने कसरी कसरी गनिन्छ, यिनी महिना गते यस्तो यस्तोलाई कसरी गनिन्छ भनेर मैले यसमा भनिदिन्छु। राम्रोसँग यदि बुझ्नुभयो भने 11 लेसन हजुरले राम्रोसँग क्लियर पार्नुहुन्छ। ग्रामरहरू चाहिँ यसमा युज भएका ग्रामरहरू चाहिँ हामीले यसभन्दा अगाडि पढेका ग्रामरहरू मात्र छन्, नयाँ ग्रामरहरू छैनन्। नयाँ ग्रामरहरू अर्को भिडियोमा अरू लेसनहरूमा लिएर आउनेछु भन्दै आजको लेसनमा यति नै पढौँ। यिनीहरू पढ्दै आजको लेसन सुरु गरिहालौँ है त। फर्स्टमा छ काउन्ट जापानिज भनेर लेखेको छु मैले यसमा। यहाँ सुरुमा छ दाई। दाईलाई हामीले कसरी काउन्ट के के कुरामा काउन्ट गर्छौँ, कसरी बोल्छौँ भन्दाखेरि दाईलाई हामीले ओटा भनेर गन्छौँ। जस्तै मेसिनरी सामानहरू गन्दाखेरि हामीले दाई भनेर गन्छौँ। जस्तै इक्जाम्पलको रूपमा दिँदाखेरि हामीले चाहिँ सेनफुगी निदाई, अनि पछि पङ्खा दुईवटा, अनि पछि फेरि यो रेइजोको निदाई, सानदाई, यस्तै गरेर मेसिनरी सामानहरू छन्। टिभी, तेरेबीलाई कतिवटा गर्न छ त्यसको त्यहाँ नम्बर पछाडि दाई लाउने, अनि त्यसरी हामीले दाई गन्छौँ। अनि पछि माई भनेको पातलो अथवा फराकिलो वस्तुहरू, कागजहरू गन्दा, सिडीहरू गन्दा चाहिँ हामीले माई भनेर पढ्छौँ। जस्तै निमाई, सानमाई, इचिमाई, यिनी सिडी अथवा पातलो फराकिलो कपीका पन्नाहरू यस्तोलाई गन्दाखेरि हामीले माई भनेर पढ्छौँ। अनि पछि खाई भनेको पटक गन्दा, यति पटक, एक पटक, दुई पटक, तिन पटक, चार पटक गन्दाखेरि इखाई, निखाई, सानखाई, यस्तै गरेर हामीले खाइमा गन्छौँ। अनि पछि मान्छे गन्दाखेरि हामीले निन भनेर गन्छौँ। निन भनेको जना भयो। जस्तै इचिनिन, साननिन, इचिनिन, निनिन, साननिन, योनिन, यस्तै गर्दै निन भनेर पढ्छौँ हामीले मान्छेलाई गन्दाखेरि। जस्तै हितरी फुतारी, हितरी फुतारी यसरी पनि पढ्छौँ, तर निन भनेर पढ्छौँ। सान निन, यो निन, तिनभन्दा माथि गएपछि फेरि निन भनेर पढ्छौँ। अनि पछि फेरि तलतिर छ इकुचु भनेर पढ्छौँ। कतिवटा हामीले यसलाई के गर्दाखेरि प्रयोग गर्छौँ भने एउटै आकार नभएका वस्तुहरू, स्याउ, सुन्तला जस्ता आदि वस्तुहरू गन्दाखेरि हामीले इकुचु भनेर पढ्छौँ। जस्तै कतिवटा, कसले कतिवटा चाहियो भनेर क्वेसन गर्दाखेरि इकुचु भनेर हामीले यसलाई कतिवटा भनेर हामीले एउटै आकार नभएको तर यस्तो धेरै वस्तुहरूमा परेको हुने चिजलाई हामीले इकुचु भनेर पढ्छौँ। इकुचु गरेर हामीले धेरै कुराहरूलाई गन्न सक्छौँ। स्याउ सुन्तला जस्तै हामीले केही किन्न गयौँ भने त्यस्तोहरूलाई हामीले इकुचु भनेर गन्दछौँ। अनि तलतिर मैले यो कसरी गर्ने भनेर लेखिदिएको छु। सुरुमा हामीले जिखान समयलाई कसरी गर्ने भनेर मैले लेखिदिएको छु। जिखानको बारेमा एकचोटि सर र 1देखि 10सम्म हेरौँ। इची जिखान, नि जिखान, सान जिखान, यन जिखान, गो जिखान, रोको जिखान, नाना जिखान, हाची जिखान, क्यु जिखान, जिउ जिखान गरेर जिखानलाई पढ्छौँ। जिखान भनेको घन्टा भयो, 1 घन्टा, 2 घन्टा, 3 घन्टा गरेर 10 घन्टासम्म भयो। अनि पछि फेरि सिउखान भनेको हप्ता भयो। इसिउखान भनेको 1 हप्ता, निसिउखान भनेको 2 हप्ता, सान सिउखान भनेको 3 हप्ता, यन सिउखान भनेको 4 हप्ता, गो सिउखान भनेको 5 हप्ता, रोकु सिउखान भनेको 6 हप्ता, नाना सिउखान भनेको 7 हप्ता, हाची सिउखान भनेको 8 हप्ता, क्यु सिउखान भनेको 9 हप्ता, जिउ सिउखान भनेको 10 हप्ता भयो। यो हप्तालाई यसरी पढ्छौँ। अनि गेचु भनेको महिना भयो। महिनालाई गर्दाखेरि इखा गेचु भयो, निखा गेचु भयो, सानखा गेचु भयो, यनखा गेचु भयो, गोखा गेचु भयो, रोखा गेचु भयो, नानाखा अथवा सिचिखा गेचु भयो, हाचिखा गेचु भयो, अनि पछि क्युखा गेचु र जिउखा गेचु भयो। अनि पछि तलतिर फेरि अर्कोमा छ फेरि हामीले नेन वर्षलाई गन्दा कसरी गन्दा भने इचिनेन, निनेन, सान्नेन, योनेन, गोनेन, रोकुनेन, नानानेन, हाचिनेन, क्युनेन, जिउनेन। यसरी हामीले घन्टा अनि पछि फेरि हप्ता, महिना र वर्षलाई कसरी गर्ने भनेर हामीले हेरेका छौँ। हजुरले ट्याक्क लाएर यतिलाई स्क्रिनसट गरेर स्याट्ट आफूले लेखेर पढ्न पनि सक्नुहुनेछ। यति नै हो, 11 लेसनमा यति नै छ। यति राम्रोसँग बुझ्नुभयो भने 11 लेसन कण्ठ हुन्छ। यसभन्दा यो लेसनमा चाहिँ अगाडिको मात्र ग्रामरहरू युज भएको छ, अरू नयाँ ग्रामरहरू छैन। यदि हजुरहरूलाई यसमा ग्रामरमा अप्ठ्यारो, यो लेसनमा ग्रामरमा अप्ठ्यारो लाग्यो भने केमा अप्ठ्यारो लाग्यो भनेर भन्न सक्नुहुन्छ। म त्यसलाई फेरि भनिदिनेछु, अझ राम्रो तरिकाले भनिदिनेछु। यदि हजुरहरूले बुझ्नु भएन भने कसरी कसरी भनिदिँदाखेरि बुझ्नुहुन्छ, राम्रोसँग कमेन्ट गर्नुहोला। मैले सबै सिकाइदिन्छु, आफूले सक्दो सिकाइदिने कोसिस गर्नेछु भन्दै आजको लागि यतिमै बिदा गर्छु। यदि हजुरहरूले यो भिडियो मन परे च्यानललाई।
लाइक, सब्सक्राइब, कमेन्ट हजुरलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। भर्खर भर्खर सुरु गरेको, केही न केही मिस्टेक हुन सक्छन्, कस्तो ठाउँमा मिस्टेक भयो, कस्तो ठाउँमा उ भयो, हजुरहरूले कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोबाट बाई, सायोनारा।